डेडिकेटेड र ट्रङ्कलाइन विवादमा प्रधानमन्त्री ओलीलाई जोडेको भन्दै एमाले सांसदको प्रतिवाद। बागमतीको मुख्यमन्त्रीमा कंग्रेसका बहादुर सिंह लामाको दावी पेश। एआइजीमा बढुवा नभई अवकाश पाएका पोखरेलको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। बागमतीमा कंग्रेस र एमाले बीच 20-20 महिना मुख्यमन्त्री हुने सहमति। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट, नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान। घुसबारेमा पूर्व मन्त्रीको अभिव्यक्तिमाथि सभामुखसँग रुलिङ माग। जुम्लामा धुवामा निसासेर सुत्केरी र उनकी बहिनीको मृत्यु। अध्यागमन विभाग पुगेर गृहमन्त्री रमेश लेखकले भने तपाईहरुको सेवा स्मार्ट र स्माइलिङ हुनु पर्यो। पूर्व राज्यमन्त्री हत्याको अनुसन्धानमा खटियो सीआईबीको टोली। बागमतीमा एमाले टुङ्गाए 6 मन्त्री। एसिया कपमा आज नेपाल र भारतसँग प्रतिस्पर्धा हुँदै बेनी जोमसोम सडक खण्डमा पहिरोले यातायात अवरुद्ध। सुन चाँदीको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। चितवनमा गैंडा मृत फेला। बुध ग्रह हिराले भरिएको वैज्ञानिकको निष्कर्ष। बागमतीमा कंग्रेस एमाले बीच मन्त्रालय भागबण्डा टुङ्गियो। बंगलादेशको सर्वोच्च अदालतबाट आरक्षण खारेज, आन्दोलन रोकिने अपेक्षा। दुनियाँकै शंकालु महिला घर छिर्ने बित्तिकै लोग्नेले झुट बोलेको छ कि छैन भनेर मेसिनबाट परीक्षण। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकार गलत बाटो हिँड्दैछ भन्दै माओवादी नेता बस्नेतले भने। कंग्रेस सांसद थिङ भन्छन्, कानुनमा स्नातक, सामाजिक शास्त्रमा स्नातकोत्तर गरे तर मन्त्री बन्न योग्य भने भइन। बढुवा सिफारिस भएर पनि डीआईजीमै अवकाश पाएका पोखरेलको रिट दर्ता गर्न सर्वोच्च अदालतले किन आदेश दियो, यसबारेमा पुरै जानकारी। प्रदेश सरकार स्थापनापछि पहिलो पटक कर्णालीमा माओवादी प्रतिपक्षमा। पूर्व राज्यमन्त्री रायको हत्या घटनामा प्रहरीले भेटेन क्लु। आज कुन कुन स्थानमा भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी पुरै जानकारी। म पक्राउ परेको छैन भन्दै पाकिस्तानी गायक राहत फतेह अली खानले भने। पूर्व मुख्यमन्त्री केदार कार्कीले सचिवलाई कुट्ने धम्की दिएको आरोप। अस्पताल बनाउने भनेर चर्च बनाइयो भन्दै ज्ञानेन्द्र शाहीको विरोध। 5000 घुस प्रकरण, मन्त्री र प्रधानमन्त्रीसँग जवाफ माग। माओवादीलाई सांसद गिरीको प्रश्न, उद्योगीहरूसँग विद्युत महसुल किन असुल गरिएन? टीआरसी सहजीकरण कार्यदलसँग प्रधानमन्त्रीको छलफल। नेपालमा उपचार र दबाई खर्च महँगो छ भन्दै सांसद सोनु मुर्मुको भनाई। सुरक्षा सुनिश्चितता भए मात्रै इजरायलमा केयर गिभर पठाउनुपर्छ भन्दै सांसद कुँवरले भने। जानकी अस्पतालको अवरोध हटाउन रासपाका सांसदको माग। सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गर्ने युवक पक्राउ। सिमताल पहिरो अपडेट, 12औं दिन पनि बससहित यात्रुको खोजी जारी। जिउँदो छाला हालेर वैज्ञानिकहरूले रोबोटको मुहारलाई हाँस्ने बनाए। कोशीका मुख्यमन्त्रीले शौचालयमा थुन्ने धम्की दिएको भन्दै सचिवद्वारा जिल्ला प्रशासनमा उजुरी। माओवादीलाई एमालेको प्रतिप्रश्न, सधैँ ऊर्जा मन्त्रालयको नेतृत्व गर्दा उद्योग व्यवसायीलाई किन शुल्क नतिराएको? लुम्बिनीमा सरकार विस्तार, एमाले मन्त्रीको नाम मुख्यमन्त्रीको गोजीमा। कंग्रेस दलका नेता शेरबहादुर देउबाको खोजीमा। उद्योगमा लाइन जोड्नका लागि ड्राफ्ट तयार, 3 महिनाभित्र पैसा उठाउने गरी तयारी। पूर्व ऊर्जा मन्त्री बस्नेतको आरोप, अमुक उद्योगमा काटीको लाइन जोड्ने विषयलाई सरकारले प्रतिष्ठाको विषय बनायो। कंग्रेस एमालेलाई ज्ञानेन्द्र शाहीले भने, नक्कली भुटानी शरणार्थी र गिरिबन्धु भनेर हामीसँगै बसेर कराउने दिन नआओस्। टीआरसी सहजीकरणका लागि गठित कार्यदललाई प्रधानमन्त्री ओलीले बोलाए बालुवाटार। उपसभामुख प्रकरण, 9 लाख लेनदेन भएको मुकुल ढकालको दावी। भारतीय क्रिकेटर हार्दिक पाण्ड्याको चारित्रिक पतनले डिभोर्स, श्रीमतीले रङ्गेहात भेटेको दावी। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकार गलत बाटो हिँड्दैछ भन्दै सांसद बस्नेतले भने। काटेका उद्योगमा आजै बिजुली जोडिने बोर्ड बैठकले निर्णय गर्दै प्रधानमन्त्रीलाई कंग्रेस सांसदको प्रश्न, भ्रष्टाचार हुँदैन भन्नुभयो, 5000 घुसमा किन नजरअन्दाज, यसबारेमा पुरै जानकारी। कैलालीमा अस्पताल बनाउने भनेर चर्च बनाइयो, विदेशीले धर्म प्रचार गर्न पाउँदैन भन्दै सांसद ज्ञानेन्द्र शाहीको भनाई। भारतमा वार्षिक बजेट सार्वजनिक, वृद्धि दर अनुमान 7%। टीआरसीका विवादित विषयमा सहमति नजिक दलहरू। कंग्रेस एमाले गठबन्धनमा सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 3वटा मन्त्री दिएको थियो, मैले इन्कार गरे भन्दै ज्ञानेन्द्र शाहीले भने। सहकारी ठग जीबी राईलाई रवि लामिछानेले भगाएको ज्ञानेन्द्र शाहीको आरोप। अमेरिका पठाउन उपसभामुखको सचिवालयले 9 लाख लिएको र भिसा नलागेपछि फिर्ता गरेको प्रमाण छ भन्दै रासपाको महामन्त्रीबाट हटाएका मुकुल ढकालको दावी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। अमेरिका पठाउन उपसभामुखको सचिवालयले 9 लाख लिएको र भिसा नलागेपछि फिर्ता गरेको प्रमाण छ भन्दै मुकुल ढकालले दावी गरेको प्रसंगबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणामाथि राज्यले छानबिन गर्नुपर्ने बताएका छन्। ढकालले उपसभामुखको विषय पार्टीको मात्र विषय नभई देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्ने बताएका हुन्। उनले आर्थिक लेनदेन भएकाले छानबिन गर्नुपर्ने बताएका छन्। ढकालले भने उपसभामुखको विषय पार्टी मात्रको विषय नभएकाले देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्छ। मलाई प्राप्त सूचना र प्राप्त प्रमाणका आधारमा म यति भन्न सक्छु, आर्थिक लेनदेन भएको कुरालाई इन्कार गर्न सकिन्न। ढकालले 9 लाख रुपियाँ उपसभामुख सचिवालयले लिएको र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरेको दावी गरेका छन्। उनले 9 लाख फिर्ता भएको बैंक स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित रहेको उल्लेख गरेका छन्। आफूले सुरुदेखि नै उपसभामुखलाई घटनाबारेमा प्रश्न गरे पनि पार्टी नेतृत्वले नजरअन्दाज गर्दै आएको उनको भनाइ छ भने आफूसँग उक्त घटनाका केही प्रमाण रहेको भन्दै ढकालले राज्यले सोधपुछ र छानबिनका लागि बोलाए आफूसँग भएका प्रमाण दिन तयार रहेको उद्घोष गरेका छन्। ढकालले भनेका छन्, अझै पनि ती 5 जनालाई खोजी गरी तिनीहरू महिला अधिकारका क्षेत्रमा राजनीतिक, सामाजिक, कानुनी वा कुनै पनि आधारमा विगतमा महिला अधिकारका क्षेत्रमा काम गरेका व्यक्ति हुन् वा होइनन् सजिलैसँग पत्ता लाग्ने विषय हो। यहाँ गाह्रो भनेको ती 5 जना खोज्नु हो। राज्यले यस विषयमा अनुसन्धान गरोस् र अनुसन्धानका क्रममा राज्यका कुनै पनि निकायले के भएको थियो भनेर सोध्न मलाई अनुसन्धानमा बोलाए मसँग रहेका प्रमाण बुझाउन तयार छु, मलाई थाहा भएका सबै कुरा बताउन तयार छु भन्दै उनले बताएका छन्। उपसभामुख सचिवालयले अमेरिका पठाइदिने भन्दै पीडितसँग पैसा लिएको र अमेरिका भिसा नलागेपछि कहिले बेलायत त कहिले अर्को कुनै देश पठाइदिने भन्दै उपसभामुख सचिवालयले अल्मलाएपछि पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा पीडित महिला आएको ढकालको भनाइ छ। ढकालले उपसभामुख राणाले तत्काल पदबाट राजीनामा दिएर आफूमाथि छानबिनका लागि स्वयं तयार हुनुपर्ने माग गरेका छन् भने विगतको छवि उच्च रहे पनि छानबिनका लागि तयार हुन नपर्ने केही कारण नै छैन। उपसभामुखले तत्काल पदबाट राजीनामा दिई आफूमाथि छानबिनका लागि स्वयं तयार हुनुपर्छ। छानबिनका लागि तयार भएर नैतिकताको खडेरी देखिएको नेपाली राजनीतिमा नैतिकताको उदाहरण पेश गर्न सक्नुपर्छ। उनले भने छानबिनले उहाँ दोषी हो या होइन, उहाँको सचिवालयले उहाँको जानकारी बिना यसरी मानव तस्करी गर्न लागेको हो कि सबै पत्ता लागिहाल्छ। तर आफ्नो विगतको प्रतिष्ठाका खातिर र आगामी दिनमा पनि नेपाली राजनीतिलाई नैतिकताको पाठ सिकाउन भए पनि आफूमाथि आफै छानबिनको माग गर्दै राजीनामा दिनुपर्छ भन्दै उनले माग गरेका छन्। नेपाल विद्युत प्राधिकरणले लाइन काटेका उद्योगमा लाइन जोड्नका लागि ड्राफ्ट तयार पारेको छ। बक्यौता तिर्न बाँकी रहेको उद्योगबाट 3 महिनाभित्र विद्युत बक्यौता उठाउने गरी लाइन जोड्नका लागि ड्राफ्ट तयार भएको भनी प्राधिकरण सञ्चालक समितिले तयार पारेको ड्राफ्टमा हस्ताक्षर गरेपछि लाइन जोड्न सुरु हुनेछ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले काटेका उद्योगमा लाइन जोड्नका लागि ड्राफ्ट तयार भएको बताएका छन्। उनले भने काटेको उद्योगमा लाइन जोड्न ड्राफ्ट तयार भएको छ, अब सञ्चालक समितिले हस्ताक्षर गरेपछि लाइन जोड्ने काम सुरु हुन्छ भन्दै बताएका छन्। गत शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगमा बिजुली लाइन जोड्न निर्देशन दिएका थिए भने तर सञ्चालक समितिले लिखित निर्देशन नआई लाइन जोड्न नसकिने भनेपछि काम रोकिएको थियो। प्रधानमन्त्री ओलीले बालुवाटारमा उद्योगी नेपाल विद्युत प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्री दीपक खड्का, उद्योगपति पशुपति मुरारका र उद्योग मन्त्री दामोदर भण्डारी राखेर समस्या सुनेका थिए। लामो समयदेखि डेडिकेटेड र ट्रङ्कलाइन विद्युत बक्यौता उठाउने विषयमा विवाद हुँदै आएको छ भने विद्युत प्राधिकरणले केही समयअघि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोगको बक्यौता नतिर्ने ठूला उद्योगको लाइन काट्न सुरु गरेको थियो। यसअघि जगदम्बा स्टिल, घोराही सिमेन्ट उद्योग, रिलायन्स स्पिनिङ मिल्स र अर्घाखाँची सिमेन्टको लाइन प्राधिकरणले काटिदिएको थियो। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्म 61वटा उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको 6 अर्ब 60 करोड बक्यौता तिर्न बाँकी रहेको बताउँदै आएको छ भने प्राधिकरणका अनुसार उक्त रकम जरिवाना सहित करिब 8.5 अर्ब पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले वर्तमान सरकारलाई हावाले भरिएको बेलुनको संज्ञा दिएका छन्। एक कार्यक्रममा उनले कंग्रेस एमाले गठबन्धन सरकारको जग गतिलो नरहेको पनि बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई महाचोरको संज्ञा दिएका छन्। अहिलेको सरकारले उखान टुक्का भन्ने बाहेक अर्को काम गर्न नसक्ने उनको ठोकुवा छ। यो सरकार भनेको हावा भरिएको बेलुन हो, एउटा छेस्को लाएर फ्याट्टा हानिदियो भने फुट्छ। यो सरकार लुट्नका लागि बनेको हो। पहिला प्रचण्ड चोर, अहिलेको सरकार महाचोर। पहिलाका भाषण मात्रै गर्ने, काम फिटिकै नगर्ने, अहिलेको भाषण पनि नगर्ने, काम पनि नगर्ने, बरु उखान टुक्का भनेको भनै गर्ने भन्दै उनले भनेका छन्। साथै नेता शाहीले निवर्तमान गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राईलाई भगाएको आरोप समेत लगाएका छन्। उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पार्नका लागि कृष्णबहादुर महरा र सुनकाण्डमा जोडिएको उनको परिवारलाई कारबाहीको दायरामा ल्याउन नसकेको समेत बताएका छन्। र साथमा दर्शक महानुभावहरू, निवर्तमान गृहमन्त्रीले जीबी राईलाई मलेसियामा रहेको बताउनु भएको थियो। खै मलेसियाबाट पक्राउ गरेको पक्राउ गर्ने आधारहरू के के छन् र त्यति बेलामा पक्राउ कसरी गर्न लागेको थियो, रवि लामिछानेले केही पनि विवरण सार्वजनिक गरेका थिएनन्। त्यसकारण रवि लामिछानेले नै जीबी राईलाई भगाएका हुन् भन्दै ज्ञानेन्द्र शाहीले दावी गरेका छन्। त्यसैगरी ज्ञानेन्द्र शाहीले कंग्रेस एमाले गठबन्धन सरकारमा आफूलाई 3वटा मन्त्री दिएको भए पनि इन्कार गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कंग्रेस एमाले गठबन्धनले 3वटा मन्त्री पद दिएको थियो, त्यो मन्त्री पद मैले स्वीकार गरिन। कार्यक्रममा उनले विष्णु पौडेल र शेरबहादुर देउबाको अगाडि आफूले मन्त्री इन्कार गरेर हिँडेको बताएका छन्। वर्तमान सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने, भ्रष्टाचारको फाइल नखोल्ने र भ्रष्टाचारीलाई जेल नहाल्ने निश्चित भएपछि राप्रपा सरकारमा नगएको उनले बताएका छन्। राप्रपा अहिले सरकारमा गएको छैन। सरकारमा नजानुको कारण अहिलेको सरकार नै हो। अहिलेको सरकारले केही पनि काम गर्न सक्ने अवस्था नै छैन भन्दै उनले बताएका छन्। नेकपा एमालेका सांसद पदम गिरीले डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक आरोप लगाएको भन्दै विरोध जनाएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले माओवादी सांसदहरूले प्रधानमन्त्रीले नभनेको कुरा भनेको भद्र भ्रम छरेको समेत बताएका छन्। प्रमुख प्रतिपक्षी दलले आजभन्दा यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो त्यसको जवाब यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ। सांसद गिरीले भने प्रधानमन्त्रीले यदि कुनै पनि उद्योगिक व्यवसायहरूले नियम बमोजिम राज्यलाई शुल्क तिरेको छैन भने अनिवार्य तिर्नुपर्छ, त्यसमा if but हुँदैन भनेको गिरीले बताएका छन्। तर कुनै पनि आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेका कारण, कुनै स्वार्थ पूरा नभएका कारण उद्योगिक व्यवसायको हुर्मत लिने हिसाबले कहीँ कतैबाट यति पैसा दिनुपर्छ होइन भन्ने लाइन काट्छु भन्ने अधिकार कसैलाई पनि हुँदैन भन्दै गिरीले भनेका छन्। उद्योगिक व्यवसायहरू गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेको सिफारिस अनुसार महसुल तिर्न तयार रहेको भन्दै सांसद गिरीले विद्युत प्राधिकरणले त्यसको प्रमाण दिनुपर्ने बताएका छन्। तर विद्युत प्राधिकरणले आज किन टिओडी मिटर रिडिङको रिपोर्ट किन आज सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? एमाले सांसद प्रदीप गिरीको प्रश्न छ। विगतमा कुनै पनि लेनदेन भएका कारण विद्युत प्राधिकरणले मिटर रिडिङको प्रमाण लुकाएको उनको आरोप छ। यति समय तपाईहरूले उपभोग गर्नुभयो भनेर टिओडी मिटरको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै पनि लेनदेन गर्नुपर्ने थियो। लेनदेन मिल्यो भने, सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुप राखौँला भन्ने थियो। त्यो कुरा नमिलेपछि अहिले आएर यो खालको अवस्था सृजना भयो भन्दै सांसद गिरीले भनेका छन्। विगतमा विद्युत प्राधिकरणबाट अपारदर्शी काम भएको र यसले समस्या परेको उनले दावी गरेका छन्। र साथमा प्रधानमन्त्रीलाई 22 अर्ब अथवा व्यवसायीलाई जोगाउनका लागि यस्तो निर्णय गरे अथवा विद्युत प्राधिकरणमा लाइन जोडिदिने निर्णय गरे भन्दै आरोप लगाउनु भने यो झुटो आरोप हो भन्दै उनले बताएका छन्। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको छ। आइतबार राति आफ्नै घरमा हत्या गरिएका राईको अनुसन्धानका लागि सीआईबीले टोली घटनास्थल पठाएको भनी सीआईबीका प्रमुख तथा एआईजी श्यामलाल गेमालीले इन्सपेक्टरको कमान्डमा दुईजनाको टोली सर्लाही पठाएको छ। सीआईबीबाट खटिनेमा इन्सपेक्टर सूर्यबहादुर शाही र प्रहरी सहायक निरीक्षक असै बेसिन राजा रहेका छन् भने सीआईबीको टोलीले टेक्निकल तथा प्राविधिक पाटोको अनुसन्धान र विश्लेषण गर्नेछ। पूर्व राज्यमन्त्री राईको हत्या भएको जानकारी पाउन साथ प्रहरी चौकी मोहनापुर इलाका प्रहरी कार्यालय, केशरगञ्ज जिल्ला प्रहरी कार्यालय, सर्लाही र मध्य प्रदेश कार्यालयको टोली खटिएको थियो। अहिले यो घटनालाई तीनवटा युनिटले अनुसन्धान सुरु गरेका छन् भने जिल्ला प्रहरी कार्यालयको टोली, प्रदेशको टोली र सीआईबीको टोलीबाट घटनाको अनुसन्धान भइरहेको छ। तालिम प्राप्त कुकुरको सहायताले यसअघि हत्यामा प्रयोग भएका हतियार बरामद गर्नु बाहेक प्रहरीले ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। रायको घरबाट उत्तर पश्चिमतर्फको करिब 50 मिटर टाढाको बाँस झ्याङबाट रगत लतपतिको घरेलु हतियार बरामद भएको थियो। रायकै घरमा उनको सहयोगी रूपमा बसेका 21 वर्षीय राम उदेन रायलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। आइतबार राति 9:30 बजेतिर तीनजनाको समूह जग्गा विवाद मिलाइदिने भन्दै आएको उनले प्रहरी समक्ष बताएका छन्। तीनजना समेत रायकै घरमा सुत्ने बताएपछि आफू छतमा गएर सुतेको र घटनाबारेमा केही पनि जानकारी नभएको उनको भनाइ छ। रायको टाउकोमा धारीले हतियार प्रहार गरेर हत्या भएको प्रहरीले जनाएको छ भने उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। 80 वर्षीय राय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 30 वर्ष अघि भूमि व्यवस्था राज्यमन्त्री भएका थिए र साथमा पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको टाउको मुनिको धारीले हतियार प्रहार गरी हत्या गरिएको प्रकरणमा प्रहरीले अहिलेसम्म कुनै पनि क्लु भनी भेट्टाउन सकेको छैन। अहिलेसम्म यस केसमा केही पनि प्रमाण भनी फेला नपरेको प्रहरीले बताएको छ। यसबारेमा अनुसन्धान भनी जारी छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र केसीले एउटा पूर्व मन्त्री र बहलवाला सांसदले सर्टिफिकेट प्रमाणित गर्न 5000 रुपैयाँ घुस दिनु परेको विषयबारेमा सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले 3 दिनभित्र संसदमा जवाब दिनुपर्ने माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद केसीले संसदमा विषय उठेपछि जवाबका लागि सभामुखले रुलिङ गर्नुपर्नेमा नरहेको भन्दै यति संवेदनशील विषयमा संसदले नजरअन्दाज गर्न नमिल्ने बताएका छन्। एकजना मित्र पूर्व मन्त्री र सांसदले 5000 घुस प्रकरण अघि सार्नु भएको छ। उहाँले आफ्ना छोराको प्रमाणपत्र प्रमाणित गर्नका लागि मैले स्वयं 5000 दिएँ र त्यसपछि मात्र काम भयो भनेर रोस्टमबाट भन्नुभयो। उनले भने, यस विषयमा सभामुखबाट रुलिङ हुनेछ भन्नेमा आशारत थिएँ, तर हुन सकेन। सांसद केसीले सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेको स्मरण गर्दै 5000 घुस दिनेको कुरा के हो भनेर प्रश्न गरे। यो भ्रष्टाचार हो कि होइन? 5000 घुस खाएको कुरा संवेदनशील विषय हो, यसलाई नजरअन्दाज गर्न मिल्दैन। उनले भने, आज जिज्ञासा छ कि एउटा मन्त्री र सांसदले घुस दिनुपर्ने हो भने सर्वसाधारण जनताको अवस्था के होला? उनले घुसकाण्डमा हाउस स्तब्ध भएर बसेको भन्दै यसबारेमा 3 दिनभित्र सरकारले जवाब दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले केही दिन अघि मात्र छोराको प्रमाणपत्र प्रमाणित गर्न 5000 घुस दिएको अथवा घुस दिनु परेको बताएका थिए। भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी जारी रहेको छ। घटनास्थल सिमतालबाट घुमाउने हुँदै केदाबारीसम्म शङ्कास्पद वस्तु देखिएपछि दोहोऱ्याएर खोजतलास गर्न लागि भने नेपालको सुरक्षाकर्मीसहित भारतको राष्ट्रिय आपदा मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीद्वारा संयुक्त खोजतलास भइरहेको छ। प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवका अनुसार सो क्षेत्रमा राडरले शङ्कास्पद वस्तु देखिएपछि आज बिहान पुनः खोजतलास थालिएको छ भने भारतीय टोलीले धमिलो बेगको पानीमा कम काम गरेकाले कठिनाई भइरहेको जनाउँदै उहाँले शङ्कास्पद वस्तु भएमा अनुमानसँगै पुनः सोही ठाउँमा खोजतलास थालिएको बताएका छन्। यसअघि भेटिएका उनले 25 शवमध्ये शनाखत नभएका 7 मध्येको एक शव यो घटनाभन्दा बाहिर रहेको खुलेको छ। प्रजिया यादवका अनुसार पाल्पाकी नदीमा हाम फालेकी एक महिलाको शनाखत भएपछि भेटिएका शवको संख्या 24मा झरेको छ। तीमध्ये 6 जनाको शनाखत हुन सकेको छैन। र साथमा दर्शक महानुभावहरू, 12औं दिन पनि बससहित यात्रुको खोजी जारी रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व ऊर्जा मन्त्री शक्ति बस्नेतले अमुक उद्योगमा काटिएको लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठाको विषयको रूपमा लिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेको विवाद महसुल बुझाउने कि नबुझाउने भन्ने विषयमा मात्रै सीमित नभएको बताए। उनले भने, स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने कि नजोड्ने कुराको मात्रै होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने भन्ने मात्रै होइन, लाइन जोड्ने नछोड्ने विद्युत प्राधिकरणको नियमावली अनुसार हुन्छ। 30 किस्तासम्म सहुलियत भएकै हो। विद्युत प्राधिकरणले जारी गरेको बिलको विषयमा पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था भएको बताएका छन्। उनले सरकारले समस्याको समाधान नियमअनुसार गर्नुपर्ने बताउँदै ठाडो निर्देशनमा नहुने बताएका छन्। उनले यो विषयमा सरकार गलत बाटोमा हिँडेको समेत जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकारमा उनीहरूलाई धमाधम भ्रष्टाचारको फाइल खोल्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तापक्षमा हुँदा केही नगर्ने, प्रतिपक्षमा आएपछि भ्रष्टाचारको फाइल खोल्ने कुरा नगर्न आग्रह गरेका छन्। उनले कंग्रेस एमालेलाई लक्षित गर्दै भने, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, भोलि तपाईँहरूको दिन नआओस्, फेरि भुटानी शरणार्थी, गिरिबन्धु टेरामक्स, ओम्नी एनसेल, बेलम्ची लगायतका काण्ड भनेर हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्, काम गर्नुहोस् भन्दै उनले भनेका छन्। उनले 10 दिनमा तिम्रा फाइल बन्द गरेर हाम्रा किन खोल्छौ भनेर सदनमा जुहारी चलेको समेत उनको भनाइ छ। सत्तापक्ष र प्रतिपक्ष जो भए पनि भ्रष्टाचारमा संलग्न हुनेहरूलाई कारवाही गर्न माग गरेका छन्। यस्तै उनले कैलालीको धनगढी उपमहानगरपालिका 7 को मणिरामा अस्पताल बनाउन स्थानीय तहबाट अनुमति लिएर चर्च बनाइएको बताएका छन्। उनले भने, वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरोधमा उत्रिएका छन्। धर्म मान्न पाइन्छ, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन भन्दै उनले भनेका छन्। झुटो विवरण पेश गरेर धर्म मन्दिर र चर्च बनाउन र विदेशीले धर्म प्रचार गराउन नपाइने उनको भनाइ छ। धर्म प्रचार गर्न दुई कोरियन नागरिक हिँडिरहेको उल्लेख गर्दै उनले कारबाही गर्न माग समेत गरेका छन्। विद्युत प्राधिकरणले काटिएका 6 उद्योगको लाइन आज नै जोड्ने भएको छ। ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक बीच मंगलबार नै विद्युत जडान गर्ने सहमति भएको भन्दै बताइएको छ। आज मन्त्रालयमा भएको छलफलमा बक्यौता रहेका उद्योगीसँग रकम उठाउने गरी विद्युत जडान गर्न कुलमान घिसिङ तयार भएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। मन्त्रीज्यू र कुलमान घिसिङबीच एउटा समझदारी बनेको छ। अहिले काटिएका उद्योगको लाइन जडान गर्ने ती अधिकारीले भने व्यवसायीलाई बक्यौता तिर्नका लागि 3 महिनाको समय दिने भन्ने भएको छ। ऊर्जा मन्त्री र कुलमान घिसिङबीच समझदारी बने पनि केही सञ्चालक समिति सदस्यले असहमति दर्ज गर्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएका उद्योगको लाइन तत्काल जोड्न शुक्रबार निर्देशन दिएका थिए भने आइतबार र सोमबार संसदमा सम्बोधनका क्रममा लाइन जोड्नुपर्ने भन्दै उद्योगीको पक्षमा खुलेर वकालत समेत गरेका थिए। विशेष गरी काटिएका उद्योगमा आजै बिजुली जोडिने भएको छ भने बोर्ड बैठकले यसबारेमा निर्णय गरेको छ।
संक्रमणकालीन न्याय सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यहरूले बताएका छन्। विपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विपत्तिहरूका विषयमा छलफल गर्ने सहमति खोज्ने प्रयास गर्ने गरिएको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताए। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडित केन्द्रित गरेर टुङ्ग्याउन असहमतिका चार बुँदामा सहमतिका लागि छलफल भएको बताएका छन्। मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महाधिवक्ताले गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी माग दाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनको भनाइ छ। उनले चार विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताएका छन्। त्यस्तै कार्यदल सदस्य नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको बताएका छन्। उनले भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिए। शर्माले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउने यसअघि शीर्ष दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला, शर्मा र रमेश लेखक रहेका छन् भन्दै बताइएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बढुवाका लागि सिफारिस भएपछि नियुक्त नपाई डीआइजीबाटै अवकाश पाएका पोषराज पोखरेलको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। एआइजीमा बढुवा सिफारिस हुँदा समेत नियुक्त नदिएका कारण डीआइजीबाटै अवकाश भएको भन्दै पोखरेलले 6 साउनमा सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए, तर सर्वोच्च अदालत प्रशासनले उनको दरपिट दर्ता गर्न अस्वीकार गरेको थियो। आफ्नो रिट दरपिट भएपछि पोखरेलले दरपिट विरुद्ध अर्को निवेदन दिएका थिए भने आज न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले पोखरेलको माग बमोजिम रिट निवेदन दर्ता गर्न आदेश दिएको हो। अब पोखरेलको रिट दर्ता हुनेछ। 10 असारमा गृह मन्त्रालयका सचिव एकनारायण अर्याल संयोजक रहेको बढुवा सिफारिस समितिले पोखरेललाई एआइजी बढुवाका लागि सिफारिस गरेको थियो। सिफारिस अनुसार बढुवा भएको भए उनी 20 र 21 असारमा 2 दिनका लागि एआइजी हुने थिए, तर यही बीचमा सत्ता साझेदार प्रमुख घटक एमाले समर्थन फिर्ता लिएपछि मन्त्री परिषद बैठकले पोखरेलको एआइजी बढुवामा कुनै निर्णय गरेन। त्यही कारण पोखरेल 19 असारदेखि अनिवार्य अवकाशमा गए। बढुवामा सिफारिस परे पनि बढुवा नगरेका कारण अवकाश हुनु परेको भन्दै पोखरेल प्रधानमन्त्री कार्यालय समेतलाई प्रतिवादी बनाउँदै सर्वोच्च अदालत पुगेका थिए। विशेष गरी एआइजीमा बढुवा नभई अवकाश पाएका पोखरेलको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका बहादुर सिंह लामाले दावी पेश गरेका छन्। कंग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थनसहित लामाले आज प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष मुख्यमन्त्रीका लागि दावी पेश गरेका हुन्। प्रदेश प्रमुख शर्माले आज साँझसम्ममा संविधानको धारा 168 को 2 अनुसार बहुमतको सरकार गठनका लागि आइतबार आह्वान पेश गरेका थिए भने आज साँझ नै प्रदेश प्रमुख शर्माले लामालाई मुख्यमन्त्रीमा नियुक्त गर्ने तयारी रहेको प्रदेश प्रमुख कार्यालयले जानकारी दिएको छ। नुवाकोटका लामा बागमती प्रदेशमा कंग्रेसबाट र तामाङ समुदायबाट पहिलो पटक मुख्यमन्त्री बन्दैछन्। त्यसैगरी बागमतीमा नेपाली कंग्रेस र नेकपा एमाले बीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति पनि भएको छ। आज कंग्रेस एमाले नेताहरूबीचको प्रदेशसभाको बाँकी अवधिमा दुई दलले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको कंग्रेस प्रमुख सचेतक गोविन्द लम्सालले जानकारी दिए। उनका अनुसार प्रदेशसभाको अवधि अब 41 महिना रहेको छ। कंग्रेस र एमाले बीच 20-20 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ। बागमतीमा पहिलो चरणमा नेपाली कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्री बन्ने भएका छन्। अध्यागमन विभाग पुगेर गृहमन्त्री रमेश लेखकले स्मार्ट र स्माइलिङ सेवा दिन कर्मचारीहरूलाई निर्देशन दिएका छन्। मुलुकमा आउने हरेक मानिसले सुरुमा देख्ने देशको अनुहार अध्यागमन भएको भन्दै उनले यसको सेवा चुस्त र दुरुस्त हुनुपर्ने बताएका छन्। तपाईहरूलाई भेट्ने बित्तिकै नेपाल कस्तो छ, नेपाली कस्ता छन् भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। उनले भने त्यही सम्झेर काम गर्नुहोस्। देशभन्दा बाहिर जाने मानिसहरूलाई पनि विदाई गर्ने अन्तिम नेपाली पनि अध्यागमनकै कर्मचारी भएको भन्दै मन्त्री लेखकले भने अलि स्मार्ट र स्माइलिङ हुनु पर्यो। गलत ढङ्गले मान्छे आउने र जाने कुरामा कर्मचारीको संलग्नता देखिए कारवाही हुन्छ भन्दै उनले बताएका छन्। पछिल्लो समय भिजिट भिसाका नाममा मानव तस्करी भएको घटनाहरू पनि सुन्नमा आएको भन्दै उनले त्यस्ता अवाञ्छनीय गतिविधि स्वीकार्य नहुने बताएका छन्। उनले भने मानव बेचबिखन पूर्ण रूपमा रोकिनुपर्छ, यसमा गृह प्रशासन निर्ममताका साथ प्रस्तुत हुन्छ भन्दै उनले बताएका छन्। र साथमा मन्त्री लेखकले अध्यागमन सम्बन्धी विधेयक संशोधनका लागि एक महिनाभित्र मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत निर्देशन दिएका छन्। सुशासन र सेवा प्रवाहलाई छिटो छरितो बनाउने विषयमा कानुन संशोधन गर्ने कुरामा ढिलाइ नगर्ने उनले बताएका हुन्।
नेकपा एमाले बागमती प्रदेश सरकारमा सहभागी हुने 6 मन्त्रीको नाम टुङ्गो लगाएको छ। एमाले काठमाडौँका प्रकाश श्रेष्ठ र अमन मास्के, ललितपुरका प्रेम भक्त महर्जन, भक्तपुरका किरण थापा मगर, चितवनका कृष्ण सिलवाल र सिन्धुलीकी सुकमाया तामाङलाई मन्त्री बनाउन लागेको हो। नाम टुङ्गो लागेका प्रकाश श्रेष्ठ बाहेक सबै अनुहार नयाँ हुन् भने प्रकाश यसअघि उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री थिए। बागमतीमा कंग्रेस एमाले गठबन्धनले आज नै मुख्यमन्त्रीका लागि दावी पेश गर्दैछन्। गठबन्धनका तर्फबाट कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले दावी पेश गरिसकेका छन्। र दर्शक महानुभावहरू, बागमतीमा एमाले 6 मन्त्री टुङ्गो लगाइसकेको छ। म्याग्दीको उत्तरी क्षेत्र हिमाली जिल्ला मुस्ताङ स्थित चीनको सिमाना कोरलानका जोड्ने बेनी जोमसोम सडकको म्याग्दी खण्ड पहिरोले यातायात प्रभावित बनाएको छ। स्तर उन्नतिका क्रममा रहेको बेनीबाट मुस्ताङ लेतेसम्मको खण्डमा रहेका पहिरो कटान र बाढीका कारण यातायात प्रभावित हुने गरेको छ। बर्खायामसँगै यात्रुलाई शास्ति, दुर्घटनाको जोखिम र पहिरो पन्छाउने काममा राज्यको व्यवहार बढेको छ। म्याग्दी खण्डमा 50 भन्दा बढी ठाउँमा साना ठूला पहिरो कटानका कारण बर्खायाममा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले बताएका छन्। आज सुन चाँदीको भाउ स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनकै मूल्यमा सुन र चाँदीको कारोबार भइरहेको छ भने सुनको मूल्य प्रति तोला 1,46,300 रुपियाँ छ भने चाँदीको मूल्य 1,790 रुपियाँ छ। यसअघि साउन 2 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको थियो भने त्यसयता तोलामा 3,500 रुपियाँ मूल्य घटेको छ। दर्शक महानुभावहरू, बागमतीमा कंग्रेस एमालेबीच मन्त्रालय भागबण्डा टुङ्गियो भन्दै थप अपडेट आएको छ। बागमती प्रदेशमा नेपाली कंग्रेस र नेकपा एमालेबीच मन्त्रालय भागबण्डा टुङ्गिएको छ। कंग्रेसले मुख्यमन्त्री सहित 7 र एमाले 6वटा मन्त्रालय लिने गरी सहमति भएको छ। सोमबार मन्त्रालय भागबण्डा नमिल्दा र एमालेभित्र मन्त्री छनौटको आन्तरिक समस्याले मुख्यमन्त्रीमा कंग्रेसका बहादुर सिंह लामाको दावी पेश गर्ने पूर्वनिर्धारित कार्यक्रम रोकिएको थियो भने उनले आज दावी पेश भने गरिसकेका छन्। र साथमा दर्शक महानुभावहरू, बागमतीमा कंग्रेस एमालेबीच मन्त्रालय भागबण्डा पनि टुङ्गिएको छ। बंगलादेशको सर्वोच्च अदालतले जारी आन्दोलनका कारणका रूपमा रहेको सरकारी कोटा खारेज गरिदिएको छ। यसअघि स्वतन्त्र सेनानीका सन्तानलाई सरकारी रोजगारीमा 30% कोटा दिँदै आएकोमा त्यसलाई खारेज गरी 5%मा झारिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सर्वोच्च अदालतको फैसलापछि अब 93% सरकारी रोजगारीमा खुला प्रतिस्पर्धा हुनेछ भने बाँकी 7%मा मात्रै कोटा लागू हुनेछ। त्यसमध्ये 5% कोटा स्वतन्त्रता सेनानीका सन्तानका लागि हुनेछ भने बाँकी 2% पछि परेका तथा अपाङ्गता लगायतका लागि छुट्याइने रोइटर्सले जनाएको छ। कोटाका विरुद्धमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनमा हालसम्म कम्तीमा 114 जनाको मृत्यु भएको छ भने सर्वोच्च अदालतको फैसलापछि आन्दोलन मत्थर हुने अपेक्षा गरिएको सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री शेख हसिना वाजेदको सरकारले सन् 2018मै कोटा प्रणाली खारेज गरिदिएको थियो, तर तल्लो अदालतले गत महिना त्यसलाई पुनर्स्थापित गरिदिएपछि मुलुकभर आन्दोलन चर्किएको थियो। अब बंगलादेशको अदालतबाट आरक्षण खारेज भएको छ भने आन्दोलन रोकिन सक्ने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा रोचक खबर राख्न चाहे। हाम्रो सौर्यमण्डलमा सूर्यको सबैभन्दा नजिक रहेको बुध ग्रहमा ठूलो मात्रामा हिरा रहेको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हालै गरिएको एक अध्ययनले बुध ग्रहको सतहको मुनि हिराको बाक्लो तह हुन सक्ने देखाएको छ। लाइफ साइन्सले प्रकाशित गरेको रिपोर्टमा यस विषयमा जानकारी दिएको छ भने चीनको बेजिङ स्थित Centre for High Pressure Science and Technology रिसर्चका वैज्ञानिक तथा शोधका सहलेखक यन हाओ लिनका अनुसार बुध ग्रहको अत्याधिक उच्च कार्बन सामग्रीले यो ग्रहको सतह मुनि केही खास रहस्य रहेको बताएको छ। उनका अनुसार बुध ग्रहमा एक चुम्बकीय क्षेत्र छ, यद्यपि यो पृथ्वीको तुलनामा भने निकै कमजोर छ। स्मरण रहोस्, नासाको मेसेन्जर अन्तरिक्षयानले समेत आफ्नो अध्ययनका क्रममा बुध ग्रहको सतहमा असामान्य रूपले काला क्षेत्रहरू पत्ता लगाएको थियो। त्यसलाई ग्राफाइटको रूपमा पहिचान गरिएको थियो। नेचर कम्युनिकेसन पत्रिकामा प्रकाशित शोधमा बुध ग्रहको संरचनामा तथा असामान्य चुम्बकीय क्षेत्रका बारेमा प्रकाश समेत पारिएको छ र साथमा बुध ग्रह हिराले भरिएको वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले नवगठित मन्त्रीमण्डलमा 33% महिला सहभागी नभएको भन्दै प्रश्न गरेकी छन्। सभाको बैठकमा उनले जुनसुकै मन्त्रीमण्डल बने पनि 33% महिला मन्त्री बनेको कहिले देख्न नपाइएको उनले बताइन्। यसरी महिलाको सहभागितालाई सरकारले न्यून बनाएको भन्दै प्रश्न गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासहित प्रतिपक्षी दलका नेताहरूले टेबल ठोकेर समर्थन जनाएका थिए। जुनसुकै मन्त्रीमण्डलमा 33% महिला मन्त्री बनेको कहिले देख्न नपाउने हो, सायद पुरुषहरू नै प्रमुख पदमा भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएनन् भन्दै उनले भनिन्।
त्यस्तै उनले जति पढेको मानिस भए पनि मन्त्री बन्नलाई महिला योग्य नभएको भन्दै उनले आफ्नो उदाहरण दिएकी छन्। मेरो उदाहरण प्रतिनिधि पद मात्रै हो। म कानुनमा स्नातक गरेकी छु, सामाजिक शास्त्र सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भइन, उनले भनिन्। तर मैले समानुपातिक कोणबाट अथवा कोटाबाट त यो उपाधि पाएको थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म समानुपातिकको कोटामा दर्ज हुने हो, हामीलाई कहिलेसम्म समान बनाउने हो भन्दै उनले भनेकी छन्। कर्णाली प्रदेश सभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ। आज माओवादीबाट कर्णाली प्रदेश सरकारमा सहभागी 4 जना मन्त्रीले पदबाट राजीनामा दिएसँगै प्रदेश सरकार स्थापनापछि पहिलोपटक माओवादी केन्द्र प्रतिपक्षमा रहेको हो। संघीय सरकारमा नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच सत्ता सहकार्य भएपछि कर्णालीमा माओवादी सरकारबाट बाहिरिएको हो। प्रदेश संरचना कार्यान्वयन भएको 6.5 वर्षमा कर्णालीमा माओवादीबाट 2 जना मुख्यमन्त्री र 18 जना मन्त्री बनेका थिए। अब कर्णालीमा नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचमा सत्ता सहकार्य हुनेछ। सरकारमा सहभागी हुने विषयमा आजदेखि छलफल सुरु हुने भए पनि केन्द्रबाट निर्देशन नआएको कंग्रेसका प्रदेशसभा सदस्य वेदराज सिंहले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, आज कुन कुन स्थानमा भारी वर्षाको सम्भावना रहेको छ, आउनुहोस् तपाईहरूलाई मौसम सम्बन्धी केही जानकारी गराउँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी आज राति आंशिकदेखि साधारणतया बदलिरहनेछ भने कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश अथवा सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा दैलेखको गुवाहाटीमा भारी वर्षा मापन भएको छ भने त्यहाँ 92 मिलिमिटर वर्षा मापन भएको छ। त्यसैगरी पर्वतको कार्केनेटामा 88 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी सिन्धुपाल्चोक र काठमाडौँका केही भूभागमा पनि भारी वर्षा मापन भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मीप्रसाद भट्टराईलाई कुटपिट गर्ने धम्की दिएको आरोप लागेको छ। टेलिफोनबाट उक्त धम्की दिएको भन्दै भट्टराईले जिल्ला प्रशासन कार्यालय मोरङमा निवेदन समेत दिएका हुन् भने मोरङका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टराईले आफ्नो कार्यालयमा निवेदन परेको पुष्टि गरेका छन्। उहाँले आफूलाई फोन मार्फत चुट्छु भनेर भन्नुभएको भनेर निवेदन दिनुभएको छ। प्रज्ञ भट्टराईले भने जोसुकैले कसैलाई पनि कुट्छु चुट्छु भन्न पाउँदैन। मैले यो निवेदन बारेमा नोटिस गरेको छु। एसपी साहबसँग पनि कुरा भएको छ। उहाँलाई शान्ति सुरक्षा दिने कुरामा हामी प्रतिबद्ध छौँ। नेपाली कंग्रेसका नेता समेत रहेका निवर्तमान मुख्यमन्त्री कार्कीले आफू मुख्यमन्त्री भएका बेलामा खेलकुद प्रतियोगिताको बजेट निकासा नगरेको र अब पनि नगरे ठिक नहुने भन्ने हिसाबले धम्की दिएको सचिव भट्टराईले बताएका छन्। भट्टराईले जिल्ला प्रशासन कार्यालयमा दिएको निवेदनको बोधार्थ कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मालाई पनि दिएको बताएका छन्। सांसद सोनु मुर्मुले नेपालमा उपचार र दबाई खर्च महँगो भएको बताएकी छन्। आज प्रतिनिधि सभामा बोल्दै उनले नेपालमा उपचार महँगो भएकाले भारतमा उपचार गर्न जानु परेको बताएकी छन्। उनले सरकारले कर मात्रै उठाउने गरेको तर सेवा सुविधा नदिने गरेको बताइन्। उपचार र दबाई खर्च महँगो छ, उनले भनिन्। उपचारका लागि बाहिरी देशमा जान्छन्, सरकारले कर मात्रै उठाउने हो कि सेवा पनि दिने हो भन्दै उनले प्रश्न गरेकी छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सुरक्षा सुनिश्चितता गरेर मात्र इजरायलमा 2000 केयर गिभर पठाउनु पर्ने बताएका छन्। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले सरकारले इजरायलमा 2000 केयर गिभर पठाउने कुरा गरेको विषयमा समाचारमा आएको भन्दै इजरायल राम्रो श्रम गन्तव्य मुलुक भए पनि अहिले उक्त मुलुक युद्धग्रस्त छ भन्ने कुरा थाहा हुनुपर्ने बताएका छन्। यस्तो अवस्थामा हाम्रा श्रमिकहरूको सुरक्षाको सुनिश्चितता हुन्छ कि हुँदैन त्यो हेरेर मात्र इजरायलमा नेपाली कामदार पठाउने निर्णय गरिनुपर्छ। उनले भने केही समयदेखि हराइरहेका विपिन जोशीको अवस्था अज्ञात रहेकाले सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले बताएका छन्। यद्यपि उनले सिद्धान्त र आदर्शका जतिसुकै ठूला कुरा गरे पनि वैदेशिक रोजगारीमा जानु नेपालीका लागि बाध्यता भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुर स्थित जानकी आँखा अस्पतालमा स्वार्थ समूहबाट भएको अवरोधले नियमित सञ्चालन हुन नसकेको भन्दै सरकारलाई नियमित सञ्चालनको वातावरण बनाउन माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद झाले दुई स्वार्थ समूहका कारण अस्पतालको सेवा अवरुद्ध बनिरहेको बताएका हुन्। नेपाल रेडक्रसबाट सञ्चालित जानकी आँखा अस्पतालले जो जनकपुरमा रहेको छ, उनले भने विगत केही महिनादेखि स्वार्थ समूहको द्वन्द्वका कारण नियमित सेवा सञ्चालन भएको छैन। उनले उक्त अस्पताल नियमित सञ्चालन हुने वातावरण बनाउन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। यस्तै उनले बंगलादेश प्रदर्शन र हिंसा भएको र नेपाली विद्यार्थीहरू प्रभावित भएको समाचार सार्वजनिक भए पनि परराष्ट्र मन्त्रालयले आधिकारिक संसदलाई जानकारी नगराएको भन्दै त्यसबारेमा सदनलाई जानकारी दिन अनुरोध गरेका छन्।
दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। जापानका वैज्ञानिकहरूले जिउँदो छालाको तन्तु हालेर रोबोटको अनुहारलाई हाँस्ने बनाएका छन्। टोकियो विश्वविद्यालयका अनुसन्धानहरूले अनुहारको आकारमा मानवको छालाको तन्तु उमारेका थिए। लिगामेन्ट जस्तै गरी यो छाला तन्किँदा हाँसेको जस्तो देखिन्छ। मान्छे जस्तै देखिने रोबोट बनाउनेतर्फ महत्त्वपूर्ण कदम भएको मुख्य अनुसन्धानदाता सोजी ताकेउचीले भनेका छन्। र साथमा यो छालालाई रोबोटमा टाँसेर पहिलो पटक हाँस्ने रोबोट बनाउन सकिएको ताकेउचीले भनेका छन्। यो रोबोट सम्बन्धी एउटा अध्ययन गएको महिला सेल रिपोर्ट्स फिजिकल साइन्समा प्रकाशित भएको थियो। ताकेउची र उनको प्रयोगशालाले एक दशकदेखि नै जैविक र कृत्रिम यन्त्रलाई एक ठाउँमा मिलान गरेको अथवा मिलान गरेको प्रयासले अन्ततः राम्रो नतिजा दिएको छ। धातु र प्लास्टिकमा जिउँदो तन्तुको प्रयोगमा अनेकन फाइदा रहेको ताकेउची बताउँछन्। मुख्यमन्त्री नियुक्तिपछि लुम्बिनी प्रदेश सरकारमा जानका लागि सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेस सांसदहरूको दौडधुप सुरु भएको छ। सोमबार प्रदेश प्रमुख अमित शेरचनले एमाले लुम्बिनी प्रदेशसभामा संसदीय दलका उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि सांसदहरू पुनः दौडधुपमा लागेका हुन्। बुधबार बिहान मुख्यमन्त्रीसहित 9 मन्त्रीको पनि शपथको तयारी भए पनि अहिलेसम्म दुवै पार्टीले कुनै पनि मन्त्रीको नाम भने सार्वजनिक गरेका छैनन्। बुधबार कंग्रेसका 5 र एमालेका 4 मन्त्रीले शपथ लिने गरी तयारी गरिएको छ। एमालेको नेतृत्वमा सरकार बनेपछि दुवै पार्टीमा मन्त्री बन्न चाहेको लिस्ट लामो बनेको छ भने एमाले नेताहरूका अनुसार पार्टी केन्द्रले मन्त्रीका लागि पठाएको नाम मुख्यमन्त्री बनेका संसदीय दलका उपनेता चेतनारायण आचार्यले पाइसकेका छन्। तर अहिलेसम्म भोलि मन्त्री हुने सांसदहरूलाई पनि केही भनिएको छैन। नेपाली कंग्रेसका मन्त्रीहरूको नाम टुङ्ग्याउन दलको नेता दिल्ली बहादुर चौधरी भने सोमबार काठमाडौँ गइसकेका छन्। विशेष गरी लुम्बिनीमा सरकार विस्तारमा एमाले मन्त्रीको नाम मुख्यमन्त्रीको गोजीमा छ भने कंग्रेस दलका नेता भने शेरबहादुर देउबाको खोजीमा देखिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट आज सार्वजनिक गरिएको छ। वित्त मन्त्री निर्मला सीतारमणले वित्त वर्ष 2024-25 को बजेट सार्वजनिक गरेकी हुन् भने भारतको नियमित बजेट फेब्रुअरीमा आउँछ। नयाँ सरकार गठनपछि आज पूर्ण बजेट ल्याइएको हो। यस बजेटमा नेपालले पाउने अनुदान गत फेब्रुअरीमा तोकिएकै हाराहारी अर्थात् 7 अर्ब भारु नेपाली 11 अर्ब 20 करोड रुपियाँ राखिएको छ। वित्त वर्ष 2023-24 मा सुरु विनियोजन 5 अर्ब 50 करोड गरेको भारतीय सरकारले अनुदान संशोधन गरी 6 अर्ब 50 करोड भारु अनुदान दिएको थियो। जुम्लामा धुवामा निसासिएर 12 दिनकी सुत्केरी र उनकी बहिनीको मृत्यु भएको छ। आइतबार राति सुत्केरीलाई न्यानो पार्न बालिएको आगोको धुवामा निसासिएर चन्द्रनाथ नगरपालिका 5 काले खोलीकी 22 वर्षीय मायालक्ष्मी रोकाया, 19 वर्षीय जुनमाया रोकाया र 12 दिनको शिशु गम्भीर घाइते भएका थिए भने उनीहरूलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल खलङ्गा पुर्याइएको थियो। मायालक्ष्मीको उपचारको क्रममा सोमबार र उनकी बहिनी जुनमायाको मंगलबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी उमेश चन्दले जानकारी दिए। बच्चाको आइसियुमा उपचार भइरहेको छ। बहिनी जुनमाया दिदीको स्याहारका लागि आएकी थिइन्। दर्शक महानुभावहरू, कोठा बन्द गरेर अथवा झ्याल ढोका बन्द गरेर तपाईहरुले भित्र आगो बाल्नुहुन्छ, हिटर बाल्नुहुन्छ भने सचेत रहनुहोला। यसले तपाईको ज्यान जान सक्ने जोखिम हुन्छ। कोठाभित्र आगो बाल्दा झ्याल ढोकाहरू खुला राख्नुहोला। हिटर बाल्दा पनि झ्याल ढोका दुईटै खुला राख्नुहोला। एसिसी वुमेन्स एसिया कप 2024 अन्तर्गत आज नेपालले उपाधि दावेदार भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपालको समचरण अन्तर्गत यो अन्तिम खेल हो भने यसअघि नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको थियो भने पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। सेमिफाइनलमा पुग्नका लागि आज नेपालले जित्नै पर्ने हुन्छ। आज नै पाकिस्तानले पनि युएई समूहसँग चरणको अन्तिम खेल खेल्दैछ। यी दुई खेलपछि सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। पाकिस्तानले युएईलाई पराजित गरेमा नेपालले भारतलाई हराउनै पर्ने हुन्छ। पाकिस्तानले हार बेहोरेमा भने नेपाल भारतसँग पराजित भए पनि पाकिस्तानसँग रन रेटको हिसाब हुनेछ। खेल नेपाली समयअनुसार आज साँझ 7:15 बजेपछि सुरु हुँदैछ। चितवनमा एउटा पोथी गैंडा मृत फेला परेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 26 भगडी भन्ने स्थानमा एक सिंगे पोथी गैंडा मृत फेला परेको भने एक व्यक्तिको मकैबारीमा 20 वर्षको पोथी गैंडा मृत फेला परेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। गैंडाको मृत्युको कारण भने खुलिसकेको छैन। चितवन राष्ट्रिय निकुञ्जका प्राविधिक टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेका छन्। चालु आर्थिक वर्षमा गैंडाको यो पहिलो मृत्यु हो। गत आर्थिक वर्षमा चितवनमा 21वटा गैंडाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, एउटा अचम्मको घटना बाहिरिएको छ। प्रेमी प्रेमिका त पति पत्नीमा एकअर्काप्रति समर्पण हुने भएकाले आफ्नो पार्टनरलाई कुनै पनि विपरीत लिङ्गीसँग नजिकीको साथ कसैले पनि मन पराउँदैन। तर कतिपय मानिसहरू निकै धेरै शङ्कालु हुन्छन् वा उनीहरूमा जलनको भावना यति धेरै हुन्छ कि त्यसले हदैसम्म पार गरिदिन्छ। बेलायतमा हालै एकजना यस्तै महिला चर्चामा छिन् जसलाई विश्वकै सबैभन्दा ईर्ष्यालु तथा शङ्कालु महिला भन्न थालिएको छ। डेब्बी वुड नामक ती महिलाले आफ्ना लोग्नेमाथि धेरै कपडा बन्देज लगाएकी छन् भने टेलिभिजन कार्यक्रम This morning ब्याकमा ती दम्पतिले यस विषयमा विशेष खुलासा गरेका छन्। डेब्बीले आफ्ना ती पति स्टिभ कहिले कहाँ जान्छन्, के के गर्छन्, कोसँग भेट्छन् अनि के के कुराकानी गर्छन् सबै कुराको जानकारी राख्छिन्। यसका लागि उनले घरमा एउटा झुटो कुरा पक्रिने अर्थात् लाई डिटेक्टर मेसिन समेत राखेकी छन्। स्टिभ जब बाहिरबाट घर आउँछन् तब डेब्बीले आफ्नो इच्छा अनुसार पतिको मेसिनबाट परीक्षण गर्छिन्। एकपटक पति पत्नीबीच छलफल हुने क्रममा स्टिभले आफू सत्य कुरा बोलेको र नपत्याएमा लाई डिटेक्टर टेस्ट गर्न भनेपछि डेब्बीलाई उक्त मेसिन घरमा राख्ने आइडिया फुरेको हो। उनीहरूको प्रेम सम्बन्धको सुरुवातमा एकअर्काको टाढा बसेको बेलामा त्यो अविश्वास तथा बहस हुने गर्दथ्यो भने त्यस बेलामा स्टिभ अरू युवतीहरूसँग पनि डेटिङमा थिए। त्यो थाहा पाउँदा डेब्बीलाई जलन भएर झगडा गर्न थालिन्। त्यस्तोमा आफूलाई निर्दोष साबित गर्नका लागि स्टिभले लाई डिटेक्टर टेस्ट गराउन परेको थियो। पाकिस्तानी गायक राहत फतेह अली खानले दुबईमा आफू गिरफ्तार भएको खबर झुटो भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गर्दै आफू गिरफ्तार भएको खबर झुटो रहेको बताएका हुन्। सबै कुरा ठिक छ, म तपाईहरूलाई अनुरोध गर्छु कि यस्ता खबरहरूलाई ध्यान नदिनुहोस्, यस्तो केही होइन, म पक्राउ परेको छैन उनले भनेका छन्। भारतीय सञ्चार माध्यममा दैनिक जागरणका अनुसार उनी दुबईमा गीत रेकर्ड गर्न गएका हुन् भने उनीमाथि उनका पूर्व म्यानेजर सलमान अहमदले मानहानिको केस लगाएपछि पक्राउ गरिएको बताइएको थियो। नाबालिकालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाई अश्लील फोटो तथा भिडियो पठाएर सोही अनुरूपको क्रियाकलाप गर्न दबाब दिएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। आफूहरूले भनेको नमानेपछि सामाजिक सञ्जालबाट तस्बिर सार्वजनिक गरिदिन्छु भनी चरित्र हत्या गरेको भन्दै पीडित नाबालिकाकी आमाले साइबर ब्युरोमा निवेदन दिएपछि उनी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रौतहटको देवाही गोनाही नगरपालिका 1 घर भई हाल काठमाडौँ 28 बागबजार बस्ने जेएच अजवान रहेका छन् भने निजलाई विद्युतीय कारबाही ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरी परीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। क्रिकेटर हार्दिक पाण्ड्या र उनकी पत्नी नताशा स्टानकोभिकको वैवाहिक सम्बन्ध हालै औपचारिक रूपमा टुट्यो। उनीहरूको डिभोर्सपछि हार्दिकका फ्यानहरूले सामाजिक सञ्जालमा नताशामाथि नाना थरी लाञ्छनाहरू लगाइरहेका छन् भने हार्दिकको सम्पत्ति हडप्नका लागि नताशाले डिभोर्स दिएको उनीहरूको आरोप रहेको छ। र साथमा दर्शक महानुभावहरू, यसबारेमा एउटा अर्को ठूलो खुलासा भएको छ। हार्दिकको चारित्रिक पतनले डिभोर्स भएको बताइएको छ भने श्रीमतीले रङ्गेहात भेटेको दावी समेत गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।